नमस्ते साथीहरू, म जितेन्द्र खड्का। आजको भिडियोमा, यस भिडियोमा हामी चाहिँ लिस्ट, पाइथनको लिस्ट बारेमा पढ्नेछौँ। अबको केही एकदम इम्पोर्टेन्ट सिरिजहरू हुनेछ लिस्ट हैन, लिस्टको बारेमा पढ्नेछौँ आजको यस भिडियोमा। पाइथनको लिस्ट फर्स्टली हामी चाहिँ एउटा पाइथन फाइल बनाऊँ हैन। #10 10 सिरिजमा भएको छ, LIST हैन, लिस्ट भनेर, लिस्टको पनि धेरै अलग अलग सिरिज हुनेछ, लिस्ट भनेर बनाएँ हैन। अब फर्स्टली लिस्ट भनेको त तपाईले नेपाली भाषामा थाहा छँदैछ हैन, लिस्ट सूची भनेको हैन, लिस्ट इक्वल टु हैन। लिस्ट चाहिँ हामीले डिफाइन गर्दाखेरि यो क्यापिटल ब्राकेटमा प्रयोग गर्छौँ हैन। यो त्यसपछि लिस्ट चाहिँ हामीले यो ब्राकेटभित्रमा गएर हामीले चाहिँ सरी फर्मेट लिस्ट 1 भनेर गरिदियो नि त, लिस्ट 1। त्यसपछि अब यहाँनिर लिस्ट 1 नभनेर म अर्कै गराउँछु, फ्रुट्सको नामहरू गराउँछु, या प्रोग्राम ल्याङ्ग्वेज भनेर, ल्याङ्ग्वेज इक्वल टु हामी पाइथन त्यसपछि जाभा, त्यसपछि के हुन्छ C H C++, त्यसपछि क्यु बेसिक, त्यसपछि एउटा अब के गरौँ, अब CH C C++ Q basic Java Python, त्यसपछि अरू यति नै गरौँ न हैन। यति म कतिवटा भयो, 1 2 3 4 5 यतिवटा अहिले राखेँ हैन। यो चाहिँ हाम्रो लिस्टको फर्मेट भयो हैन। लिस्ट, यो लिस्टको चाहिँ यो भित्र लिस्टभित्र चाहिँ हामीले यो चाहिँ यसरी क्यापिटल ब्राकेटभित्र हैन, यसमा चाहिँ हामीले राख्यौँ यसलाई चाहिँ। अब यसलाई हामीले प्रिन्ट पनि गर्न सक्छौँ हैन, प्रिन्ट ल्याङ्ग्वेज यसरी हामीले प्रिन्ट गर्न नि सक्छौँ, यसलाई प्रिन्ट गर्न नि सक्छौँ हैन। यसरी लिस्ट चाहिँ प्रिन्ट लिस्टकै रूपमा प्रिन्ट भयो हैन। सँगसँगै हामीले यस सँगसँगै हामीले चाहिँ यो फर लुपको बारेमा हामी सँगसँगै गइरहेको थियौँ हैन। फर लुप पनि अलिकति यहाँनिर लगाउँ भनेको, सँगसँगै फर लुप बारेमा पढौँ भनेर। अब फर यसरी फर लगाउने हैन, फर ल्याङ इन ल्याङ्ग्वेज गरेर चाहिँ प्रिन्ट यो ल्याङ यसरी गरेँ हैन। अब यसले के गर्छ भन्दाखेरि लिस्टलाई चाहिँ हाम्रो नर्मल प्रिन्टको रूपमा, नर्मल रूपमा प्रिन्ट गरिदिन्छ यसले चाहिँ यसरी हैन। अब यो लिस्टलाई अब हामीले चाहिँ लिस्टको अन्य जस्तै अब यहाँनिर म तपाईलाई देखाउँदैछु W3 स्कुलमा हैन, लिस्टको यहाँनिर अब चाहिँ यहाँनिर लिस्टमा चाहिँ यहाँनिर डुप्लिकेट भ्यालु पनि अब यसले चाहिँ लग्छ भनेको छ हैन। डुप्लिकेट भ्यालुहरू पनि लिस्टमा हैन, यसलाई चाहिँ हामीले सिङ्गल भ्यालु पनि लिन सक्छौँ हैन। त्यसपछि अब हामीले यसको कति छ त भ्यालु लेन्थ भनेर लेन यो फङ्सन छ हैन, लेन फङ्सन प्रयोग गरेर पनि यसरी हामीले यसलाई गर्न सक्छौँ। जस्तै अब यहाँनिर चाहिँ हामीले प्रिन्ट गर्दैछौँ हैन, ल्यान चाहिँ गराएर प्रिन्ट लेन हैन, ल्यान चाहिँ ल्यानभित्र यहाँ ल्याङ्ग्वेज प्रिन्ट गर्छ यसरी ल्यानमा गरेर। यसरी किन इरोर देखायो है, सरी स्पेलिङ रङ भएको छ होइन। लेन ए भयो होइन। यसलाई चाहिँ प्रिन्ट गर्दाखेरि यो यसको लेन्थ कति छ भनेर चाहिँ अब यसले दिन्छ। यहाँ 1 2 3 4 5 5 चाहिँ दियो होइन। भनौँ अब मैले एउटा SQL भनेर राखिदिएँ होइन। प्रोग्रामिङ ल्याङ्ग्वेज नभएर डाटाबेस हो, तर SQL भनेर थपिदिएँ मैले त्यत्तिकै। अब यसको लेन्थ 6 हुन्छ, यसरी लेन्थ भयो होइन। धेरै फङ्सनहरू छ होइन। अब हामीले सबै चाहिँ यसरी काउन्ट गर्नुपर्छ भन्ने आवश्यक छैन। यसरी हामीले म चाहिँ W3 स्कुलमा गएर चाहिँ धेरै कुराहरू सिक्छु होइन। तपाईँले पनि यसरी अब यहाँबाट सिक्न सक्नुहुन्छ होइन। यहाँनिर अर्को के छ भन्दाखेरि यसमा डबल भ्यालु पनि राख्न सकिन्छ। जस्तै अब यसमा नम्बर पनि राख्न सकिन्छ, जस्तै 5 5 नम्बर पनि राख्न सकियो होइन। प्रिन्ट ल्याङ्ग्वेज मात्रै प्रिन्ट गरौँ होइन, यस लेन्थ नभएर अहिले यसमा यसको पनि यति मात्रै गर्न पनि सकिन्छ। यसरी नम्बर पनि स्टोर गर्न सकिन्छ यसमा लिस्टमा। त्यसपछि यसमा टाइप छ, टाइप चाहिँ लिस्टको टाइप चाहिँ के हो टाइप, यही टाइप फङ्सन प्रयोग गरेर सकिन्छ होइन। यो चाहिँ तपाईँले ट्राई गर्न सक्नुहुन्छ होइन। तपाईँले नर्मल्ली यो w3school.com गएर पाइथनको बारेमा यो जुनसुकै प्रोग्रामिङहरू पनि छ होइन। यहाँनिर बुट स्ट्राटअप छ, के अरे बुट स्ट्र्याप छ, त्यसपछि CSS, SQL, जाभा स्क्रिप्ट छ, HTML छ, जेक्वेरी छ, हरेक कुराहरू चाहिँ यहाँबाट सिक्न सकिन्छ। मैले जति कुराहरू यहाँ सिकेको छु होइन, म यो W3 school लगायत युट्युबको केही च्यानलहरू पनि छ, म तपाईँ चाहनुहुन्छ भने चाहिँ म सेयर गर्छु होइन, तपाईँलाई भन्छु होइन। मैले सिकेका कुराहरू मैले कुनै एकाडेमिक लेभलमा गएर पढेको छैन होइन, यसरी नै पढेको मैले जति जानेको त्यति कुराहरू सेयर गर्न चाहन्छु होइन साथीहरूलाई। कोही कुरा मिस्टेक हुनसक्छ होइन, त्यसमा चाहिँ तपाईँहरूले पनि अलिकति यहाँ सर्च गरेर यसरी ख्याल गर्नुहोला। हामी चाहिँ त्यसपछि हेर्दैछौँ लिस्टलाई चाहिँ कसरी एक्सेस गर्ने भनेर होइन। अब यस लिस्टलाई एक्सेस गर्नको लागि चाहिँ अब यसको इन्डेक्सबाट एक्सेस गर्न सकिन्छ होइन। इन्डेक्स भनेको नम्बर कति नम्बरमा छ के छ भनेर 1 2 3, जस्तै मैले 1 2 3 4 4 नम्बरको इन्डेक्समा गएर 4 भनेको होइन 3 हुन्छ, 0बाट सुरु हुन्छ इन्डेक्स 0 1 2 3, यो चाहिँ 3मा पऱ्यो होइन। C++ यसरी मैले रन गरेँ होइन, C++ यसरी आयो होइन। 0 इन्डेक्सिङ गर्दाखेरि 0बाट काउन्ट गर्नु होला, त्यसरी सुरु गर्न सकिन्छ इन्डेक्सिङ गर्दाखेरि। र अरू पनि छ होइन, जस्तै इन्डेक्सिङ गरेर -3 गर्ने भनेपछि यताबाट सुरु हुन्छ होइन, उल्टो गरेर सुरु हुन्छ। जस्तै क्यु बेसिक आयो होइन, 1 2 3 यताबाट सुरु गर्दाखेरि 1 2 0बाट सुरु हुँदैन साथीहरू, यो चाहिँ अलिकति फरक छ साथी। अगाडि गर्दाखेरि 0बाट सुरु हुन्छ भने पछाडिबाट गर्दाखेरि चाहिँ नर्मल्ली -1 2 3 सुरु हुन्छ है। अनि यसरी गर्न सकिन्छ। जस्तै अब यसलाई यतिदेखि यतिसम्म भनेर पनि गर्न सकिन्छ इन्डेक्सिङ गर्नलाई। 1 is to 0 is to गरौँ होइन, फर्स्टबाट 0 is to semicolon होइन, हामी is to भनेर पढेको म्याथमेटिक्समा, त्यही भएर is to भनेको। 0 0 लगाएर कोलन लगाएर 4सम्म इन्डेक्स गरौँ, यतिभरि प्रिन्ट गर्न सकिन्छ। यसरी पाइथन जाभा यति मात्रै प्रिन्ट भयो होइन। अन्य कुराहरू पनि छ यसमा होइन। यो यसरी भएर जस्तै तपाईँले यो -1 छ होइन, यो छ होइन, यसलाई चाहिँ रेन्ज भयो होइन, रेन्जिङ इन्डेक्स गर्नलाई भयो होइन। यो चाहिँ इक्जाम्पल, यो चाहिँ के गर्छ भन्दाखेरि लिस्ट 4 यता पछाडिबाट यसरी इन्डेक्सिङ गरेर यति मात्रै गर्नु पऱ्यो भने चाहिँ 0 यसले चाहिँ यहाँसम्म गर्छ। यहाँनिर डिफल्ट भ्यालु चाहिँ यसले चाहिँ 0 लाग्छ है साथीहरू। यहाँनिर 0 राख्नु र यसको गर्नु काम चाहिँ यसको हो। जस्तै म यता हटाएर अगाडिको चाहिँ 2 राखिदिन्छु होइन, 2देखि पछाडि यसरी राखिदिएँ। अब 1 C++ अब होइन कहाँदेखि सुरु भयो सी साप, जस्तै 0 1 2देखि पछाडिको भ्यालु चाहिँ यसले दिने काम गर्दछ। 2देखि इन्फाइनाइट, यो 0 यता चाहिँ इन्फाइनाइट जतिसम्म छ त्यतिसम्म सबै टोटल दिन्छ है। यतातिर चाहिँ यस्तो गर्दाखेरि 2 is 2 minus 1 यसरी पनि गर्न सकिन्छ। यसले गर्दाखेरि के भयो, यो -1 चाहिँ एउटा हटाइदियो होइन, यसरी आउँछ। अब इन्डेक्सिङ चाहिँ यसरी गर्न सकिन्छ। अन्य थुप्रै कुराहरू छ होइन, यो चाहिँ तपाईँले आफै सर्च गरेर चाहिँ तपाईँले यो लिस्टमा गएर सक्नु यसरी आइडिया लगाउन सक्नुहुन्छ। यहाँनिर if statement पनि प्रयोग गरेको छ होइन, if apple in this list छ गरेको छ होइन। यस एप्पल सही छ भने अब यो हामीले ट्राई गरौँ होइन, अब आफै पनि हामीले ट्राई गरौँ। इफ पढिसकेको छ होइन, इफ होइन सरी if यहाँनिर चाहिँ यो हामीले टेक्स्टमा लेख्नुपर्छ होइन, Java in language, Java in language print S J A Java in inside in language, यसरी चाहिँ हामीले जाभा इनसाइड इन ल्याङ्ग्वेज छ होइन, भयो भने यो भयो होइन। एल्स गरिदिउँ होइन, एल्स प्रिन्ट, एल्स नलेखे नि हुन्छ यहाँनिर, print no Java in language यसरी लेखेँ होइन। अब यसलाई चाहिँ मैले रन गरेँ। अहिले के रन हुनुपर्छ, Java S inside in language होइन। अब यदि हुँदैन थियो भने तलको मात्रै रन हुन्छ। यो चाहिँ एल्स नभएर हामीले चाहिँ यो डबल गरिदिउँ, जाभा हटाइदिउँ होइन। मैले चाहिँ यहाँबाट लिस्टबाट जाभा हटाइदिएँ भने के हुन्छ त, अब नो जाभा इन ल्याङ्ग्वेज यसरी भयो होइन। नभए यसलाई एल्समा राखिदिएँ होइन, एल्स गरेर राखिदिउँ अनि रन गरिदिएँ मैले। No Java in language, Java छैन यसमा ल्याङ्ग्वेज। अब यसरी यसबाट पनि डिफाइन गर्न सकियो, भेटाउन सकियो। अब जाभा नभएर सी सार्प होइन, सी सार्प छ कि छैन भनेर यसरी रन गरौँ। अब यसले चाहिँ छ भनेर चाहिँ माथिको स्टेटमेन्ट चाहिँ लगाउने, यस जाभा भएको छ होइन। यहाँनिर जाभा नभएर के गर्नु पर्यो, सी सार्प भनेर प्रिन्ट गरिदिएँ होइन मैले, यसरी भयो। अब तपाईँलाई झ्याउ लाग्न सक्छ, डिस्टर्ब लाग्न सक्छ, यो के पढेको, यसरी कस्तो पढेको, के गरेको भनेर होइन। तपाईँलाई एउटा हामी छिटै नयाँ एउटा प्रोजेक्ट लिएर आउँदैछौँ म चाहिँ होइन, फिक्स कुनै एउटा सब्जेक्टमा प्रोजेक्ट लिएर आउँदैछु। म नर्मल्ली वेब डिजाइनको प्रोजेक्ट र सफ्टवेयर डिजाइनको प्रोजेक्ट सम्बन्धी काम गरिरहेको छु होइन हल्का। त्यही भएर चाहिँ म तपाईँलाई त्यस विषयमा चाहिँ छलफल गर्नेछु यो भिडियो कोर्स केही सिद्धिसकेपछि। र तपाईँलाई छिटै चाहिन्छ भने पनि कमेन्ट गर्नुहोला, छिटै यसो कोर्समा लगेर जानेछौँ। अहिले यो बेसिक नलेज पनि जान्नुपर्ने भए हुनाले तपाईँले पाइथनको कोर्स पनि कम्प्लिट गर्न जरुरी छ। र तपाईँ आफै बेसिक नलेजहरू सिक्न चाहनुहुन्छ भने W3 school एकदम बेस्ट छ, हरेक कुराहरू दिएको छ। अब यहाँनिर तपाईँले धेरै कुरा छ होइन, कपी जोइन लिस्टहरू, अन्य लिस्टहरू जोइन गर्न सकिन्छ, चेन्ज आइटम नेमहरू गर्न सकिन्छ, एड आइटम गर्न सकिन्छ लिस्टमा होइन। यो सबै कुराहरू चाहिँ भिडियोमा राख्ने होइन, तपाईँले चाहिँ कन्सेप्ट मात्रै कसरी गर्ने भनेर कन्सेप्ट लिएर तपाईँले चाहिँ आफै सर्च गरेर गुगल सर्च गरेर फटाफट तपाईँले गर्न सक्नुहुन्छ। अन्य कुनै जानकारी छ भने, के चाहिएको छ भने सोध्नुहोला। तपाईँलाई नयाँ केही कुरो थाहा छ भने चाहिँ कमेन्ट गर्नुहोला। आजको भिडियो यति नै। Thank you, नमस्ते,